मलाई त छोडेर नगएको छ भने त माया लाग्छ, अहिले त लाग्दैन।
त्यो अब बाध्यता परिसकेपछि यस्तै हो नि त। अब
खसी बेचेर 50,000मा खसी बेचेर गएको हो कि होइन?
सुरुको चोटि हो नि त, नाम सरी सबै म
उपचार गरेँ आएर यत्रो छोरी पाइस्, राम्रो भयो नि, गरेर खाइस्।
अनि तिम्रोतिर पनि आएर यत्रो यत्रो छोराछोरी पाएको छु त नि, के भयो यहाँनिर हानेन कि के अनि?
त्यो के हो? ए
मलाई दुख्दाखेरि उसलाई चाहिँ दुख्दैन, म त हान्छु अझै पनि टिपेर।
होइन होइन
देखि त ए खाइस् त्यहाँदेखि त यत्रो घोगा।
के चाहिँ गर्ने त अब, के गर्ने भन्नु नि त।
झापटले मात्रै दिएको हो, एक एक झापट कि बक्सिङले मात्रै म नाक मुख सिँगाडा पोकडी एकै ठाउँमा पोका पार्ने।
त्यही त उपचार गरेर त कमाएर,
14 घन्टा भैँसीलाई किलो ठोकेको जस्तो एक ठाउँमा उभिएर कमाएको सम्पत्ति,
17
मेरो लागि मात्रै त गरेको होइन नि त, मेरो
बुझिस्?
आमामा कति हो कति हो?
लागि मात्रै गरेको होइन नि त।
तेरो बाउको लागि गरेको त, तेरो आमाको लागि गरेको त?
आज हामी धरान 11 यहाँ पानी ट्याङ्की छेउमा आएको छौँ, जहाँ चाहिँ उहाँ विदेशमा हुनुहुन्थ्यो हाम्रो गुरुङ सर, र उहाँ चाहिँ विदेशमा हुँदाहुँदै भाग्नुभएको थियो। आज 2 वर्षपछि उहाँलाई भेटिएको छ र उहाँको छोरा यहाँ ठुलो हुनुहुन्छ भने उहाँको छोरी छ यहाँ, र उहाँले चाहिँ लिएर आउनुभएको रहेछ। 2 वर्ष यता लुकाएर यो ठाउँमा राखेको रहेछ। अहिलेसम्म सूचना नपाएको अनुसारले प्रहरीमा खोज्यो र मिडियामा खोजिसकेपछि नै भेट्यो र आज जार जार र छोराछोरी र आज उहाँहरूलाई भेटेको छौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। अन्तिम कुरा त भरे नै हुनेछ। नमस्ते, अस्ति बोल्नु, हजुरको नाम?
नमस्कार, मेरो नाम हो सङ्गीता गुरुङ।
ए, उहाँ चिन्नुहुन्छ?
स्कुलको चिन्छु, मेरै मम्मी हो।
कति वर्षपछि भेट हुनुभयो नि आज?
अब त मम्मी होइन छोरी।
2 वर्ष पछाडि।
मम्मीसित बस्नु आज, यहीँ छोडिदिन्छु।
अह नै।
2 वर्ष पछाडि भेट भयो नि,
अँ
यसो हेर्दाखेरि माया लाग्छ ल मम्मीलाई?
मलाई त छोडेर नगएको छ भने त माया लाग्छ, अहिले त लाग्दैन।
लाग्दैन? देख्नुभयो? यता आउनु, अलि यता आउनु, तपाईँ नै यता आउनु। देख्नुभयो? तपाईँले जन्माएको हो नि त, हो कि भन्नु त?
भन्नुहोस् न। हजुर हजुर।
आफ्नो रगतको डल्लो हो किन? आफ्नो रगतको डल्लोले के भनेर सुन्नुभयो नि? माया
सुनिसकेँ, अब के गर्नुपर्ने त उहाँले?
छोरीले यस्तो भन्छ भने तपाईँ कति निष्ठुरी रहेछ। आमा भनेको यति नै हो।
अब त्यो त हजुर बाध्यतै पर्नु पऱ्यो नि त। अब बाध्यता पर्नु परेपछि अब के गर्नु त?
के बाध्यता भयो तपाईँलाई? तपाईँको श्रीमान मरेको थियो होइन?
काटेर भएन, मारेर भएन, भाग्नु भन्दा राम्रो हो नि त।
विदेशमा तपाईँको श्रीमान मरेको थियो, अनि के को बाध्यता भयो तपाईँलाई?
थिएन त्यो अब बाध्यता परिसकेपछि यस्तै हो नि त। अब तपाईँ मैले केही पनि गरेको छुइनँ।
पैसा के गर्नुभयो लु भन्नुहोस्।
उहाँले उपचार 36 महिनामा होइन, उहाँले उपचार गर्नुको लागि मागेर मैले पठाएको।
उपचार गरेर सकेर सबैको ऋण तिरेर गएको म। खसी बेचेर 50,000मा खसी बेचेर गएको हो कि होइन?
त्यो त सुरुको चोटि हो नि त, त्यसरी ठुलो उयो नगर्नु न।
सुरुको चोटि त नि, पछि पछि गएर कमाएको पैसा त यहाँ छ। त्यो झोलाले त, ऊ त्यहाँ त्यो झोलाले त
झोलामा छ
अनि पैसा पहिले कमाएको पैसा त्यहाँ छ भने
कहिले कहिले पठाएको रहेछ, कुन सालदेखि पठाएको छु पैसा, कहाँ छ मेरो बकाइदा?
हो त्यसमै हुन्छ नि त। अनि किन ठुलो कुरा गर्नु त?
अनि किन अनि खर्च बिरामी खर्च गरे भन्छ?
तपाईँले? अनि त्यो पैसा
होइन, तपाईँको मात्रै ठुलो ठुलो कुरा गरेर हुन्छ भन्नु त?
होइन, पहिले पठाएको अरे बिरामी हुँदा पठाएको पैसा यो?
अनि तपाईँ चाहिँ के अनि अर्को उसले विदेशमा कमाएको पैसा खाइदिने अनि?
कति कति छ भन्ने कुरा त्यहाँनिर हेर्दा थाहा भइहाल्छ नि। म्याथ हुन्छ नि त, म्याथमा पठाएको पैसाहरू
यो
ल यहाँ
हुन्छ क्या, को कोलाई कति पठायो
पछि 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 गएर
ल
भनेर
पठाएको पैसा हो कि पहिले
त्यहाँनिर हुन्छ,
ल ल ल हेर्नु ल।
2005 पठाएको पैसा यो?
हेर्दा हुन्छ हुन्छ।
अनि यत्रो पेपर छ त नि तपाईँको नाममा, ल हेर्नु है
यो किन यस्तो उयो गरिराख्नु त? यो
के यो? अनि तपाईँले अनि यो कागज हुँदैन?
के उ गरेको छ? यहाँ हेर्न सबै, यहाँ यहाँ त्यहाँ मिति हेर्न, यहाँ मिति हेर।
हेर्नु, मिति हेर्नु न, मिति हेर्नु। गर्दाखेरि कति पठाएको थियौ होइन?
ए पेपर कतिवटा छ है?
बाउ मर्दाखेरि म घरमा थिइनँ?
मेरो बाउ मर्दाखेरिको कसको कुरा गर्दै हुन्छ तपाईँ?
एकछिन यो त पक्नु है, पक्क कतिवटा? 1 2 3 4
हो त हेर्नु,
सम्पत्ति मेरो पसिना, मेरो खुट्टा कत्रो भएको थियो।
5, यो 17,000 यो एकछिन
हो त्यही त उपचार गरेर त कमाएर,
14 घन्टा भैँसीलाई किलो ठोकेको जस्तो एक ठाउँमा उभिएर कमाएको सम्पत्ति,
17।
मेरो लागि मात्रै त गरेको होइन नि त, मेरो
बुझिस्?
आमामा कति हो कति हो? ए
लागि मात्रै गरेको होइन नि त,
तेरो बाउको लागि गरेको त, तेरो आमाको लागि गरेको त?
तिम्रो नानीहरूको लागि गरेको।
उसको दुईजनाको लागि गरेको हो।
मेरो नानीहरू, मेरो छोराछोरी बोर्डिङमा पढ्दाखेरि पैसा लाग्छ
1 2 3 4 5,
मैले नै निकालेको, मैले निकालेको, मैले निकालेको, मैले नै निकालेको यिनीहरूलाई।
भनेर निकालेर हाई स्कुल हालेको मैले।
अब
62,000 पनि पठाउनु भएको छ।
निकालिस् नि त्यो मेरो
ल यो ल
यो 62,000 त्यो पहिले पठाएको उसमा।
सम्पत्ति कहाँ हालिस् त?
62,000, यो 1 2 3 4 5 10,000, यो
यो यो पैसा कहाँ हालिस्?
11,000, 11,000, यो 5,000, 5,000,
त्यो आवेशमा आएर कुरा हुँदैन।
रक्सी र बियर खाँदै बियरको बदल टडक टडक थुपारेर खाइस् होइन?
5,000, 5,000। पक्नु पक्नु पक्नु, यहाँ म गर्दैछु।
कुन चाहिँ होटलमा गएर खाएको देख्यौ? को छ प्रमाण?
कुन होटलमा गएर खाइस्?
12,000,
प्रमाण को छ?
त्यो कुखुराको खोरमा राखेको बदल, त्यो गोठमा राखेको बदल,
त्यो त आउँदा
13,000,
त्यो घरमा राखेको बदल कोसँग आएर खा त?
पाउँदा ल्याएको उयो हो।
कसले आएर खायो?
31,000, 31,000, 13,000, कति हो कति पैसा त? 16,000,
यो त यो पहिले कहिले कति कतिसम्म त्यो सबै उयो गरेर राखेको छ।
77,000, 32,000, 10,000।
सब टोटल छ। पहिलेको त घरमै छ सबै, त्यो 2005देखि लिएर 10सम्मको त पहिले यो 2016बाट गयो, 2017मा गएर पठाएको पैसा हो यो।
भयो त नि, ल भयो त नि। के अब?
को श्रीमती पनि बन्नु सक्नु भएन, तपाईँ बन्नु सक्नुभयो त?
हजुर नबने पनि बनिसकेर यता यता छोराछोरी जन्माएर म भइसकेको, अब म किन बनाउँछु त नि,
होइन पक्न हो, कसरी बन्नु सक्नुभयो? तपाईँ बन्नु सक्नुभएको त उसित किन भागेर आउनुहुन्थ्यो?
किन आउँदिनँ त? अब जे जे गर्ने गरिसकेको छ छोराले नै, अब त्यो भन्दा मैले मुख देखाएर बस्नु भन्दाखेरि किन बसिराख्नु?
तपाईँको छोरा र छोरी र आमाको चाहिँ एउटा निभाउनु पर्ने जो कर्तव्य थियो तपाईँको, त्यो पनि निभाउनु भएन।
निभाउँदा निभाउँदा पनि कर्तव्यले त्यसो गरेपछि मैले किन गर्नु त भन्नु?
निभाइस, कर्तव्य निभाइस, दिनरात जाँड रक्सी खाने कर्तव्य निभाइस। मैले सम्झाएको हो कि होइन? जाँड रक्सी नखाऊ, छोडिदेऊ, फलफुल लगेर खाऊ, सुन्तला लैजाऊ, स्याउ लैजाऊ, फलफुल खाऊ, छोराछोरीलाई नि स्वास्थ्यको राम्रो हुन्छ, आफूलाई नि स्वास्थ्य हुन्छ भनेर मैले कि होइन
हो कि होइन त भन्नु त?
भने कि भन्न?
फेरि अम्ला अम्ला चाहिँ मुखमा चाहिँ नल्याउनु नि फेरि।
अम्ला होइन कि
के
हो कि होइन?
बहँगाएर भुइँभरि छर्छु म आज।
भनेको थियो होइन?
यो मर्नु परेछ भने, यो ज्यान मर्नु परेछ भने यहीँ तेर्सेर मरिदिन्छु, बुझिस्?
ल नि त मरेर हुन्छ भने भयो त नि, मरेर गर्छ भने लु न त नि, मर्ने भने के
त्यसरी त मरि हुँदैन, उसको लागि किन मर्नुहुन्छ हौ तपाईँ?
मर्नु परेको छ भने यहीँ तेर्सेर मरिदिन्छु।
छु त मैले उहाँले भनेको, मैले त्यो पैसा मैले सिद्धाएको छुइनँ होइन, त्यो एकाएक हिसाब लेखेर गर्नु पर्यो क्या, लेखेर गर्नु पर्यो।
कहाँ कहाँ कुन कुन ठाउँमा लगानी लगाएको छस् कि?
मैले यति पैसा पठाउँदा मैले यति खर्च गरेँ र तँलाई मैले यति उपचार गरेँ भनेर, मलाई उपचार गर्नु कहाँ कहाँ लग्यौ र
त्यो हुनु पर्यो, त्यो निकाल्नु पर्यो।
यता मित्रो
के के गरेको छौ होइन, त्यो पनि लेखेर दिनु पर्यो क्या।
यो कति सालमा चाहिँ उपचार गर्नु लागेको रहेछस्?
त्यो खाएको र लाएको मात्रै भनेर नभन्नु त्यसरी।
मलाई म विदेश गएपछि उपचार गर्नु लगिस्?
मलाई आएर चाहिँ लगेको चाहिँ कसले?
के हो?
विदेश जाने बेलामा त्यो इन्टरभ्यू गर्दाखेरि त्यसबाट आएको पैसा मेरै नाममा मात्रै बोकायो, मलाई मात्रै भार बनाउनु खोज्नुहुन्छ?
तँलाई मात्रै भारी होइन, लगानी चाहिँ कहाँ गरिस्?
तपाईँले उपचार गर्नुभएको चाहिँ कता गयो त?
होइन, त्यो बुङ्गुर बेचिस् 18,000मा, त्यो कोपी कहाँ लगिस्, आलु कहाँ लगिस्, मुला कहाँ लगिस्?
त्यो त पहिलेको त्यो त पहिले पोहोर परारकै कुरा नगर्नु, त्यो
पोहोर परारको त यो पनि पोहोर परारकै हो। त्यहाँदेखि त ए खाइस्, त्यहाँदेखि त यत्रो घोगा,
अब खाएँ त भयो त नि।
यता सुन्नु, अब तपाईँ कुन कुन तिर्ने त?
त्यहाँदेखि भेटाइस् लिएर हिँड्नुपछि तैँले तँलाई पठाउनु पर्ने
कुन कुन तिर्ने?
म भनेको यस्तै
आएको छैन?
अब कुन कुन पक्नु यहाँ।
न्यु खोज्नु यदि हुन्छ भने नि म केही पनि गर्दैन, लगेर मलाई थुनोस्, म बस्छु होइन।
होइन, त्यो त अब तपाईँले त त्यसरी ऋण खाएपछि त लानु पर्यो नि तपाईँले त, किन अनि लानु पऱ्यो नि, लानु।
म जान्छु, के भएर त नि।
यता सुन्नु, यता सुन्नु, तपाईँले चाहिँ कुन कुन कुरा चाहिँ फर्काउने भन्नु त?
मैले भनेको उहाँले मलाई पनि उपचार गर्नुलाई लग्नु भएको थियो होइन,
होइन, अहिले चाहिँ के के फर्काउने त?
अहिले भनेको उसको नाम सरी सबै म गरिदिन्छु।
निको बनाइदिए, उपचार गरे, आएर यत्रो छोरी पाइस्, राम्रो भयो नि, गरेर खाइस्,
अनि तिम्रोतिर पनि आएर यत्रो यत्रो छोराछोरी पाएको छु त नि, के भयो त नि?
पाएको हो, पाएको छ है, तपाईँको मायाले
गरेर खाइस्।
पाएको छु कि छुइनँ त?
पाएको, पाउनु चाहिँ पाएको, पाएको
उपचार गरेर
यो चाहिँ को कसको हो त?
छ तपाईँले।
राम्रो बनाइदिएपछि, सन्चो बनाइदिएपछि त त्यो खुब खुट्टा हिँड्नु, खुट्टा चालेर हिँड्नु पाइस् है।
त्यो सन्चो तिमीलाई पनि मैले सन्चो बनाइदिएँ, तिम्रो खुट्टा कत्रो कत्रो हुँदाखेरि मैले बनाइदिएको थिएँ होइन? किन तिम्रो मैले गुमुत मैले यो छोराको र तिम्रो मैले सोरेर हिँडेको थिइनँ?
सोरेको थिइस् भने रुँगेर बसिहाल्थेँ नि त।
बस्दिनँ त अनि, बसिनँ त, अब मेरो गल्ती भयो त भन्दैछु त अनि।
गल्ती भयो भन्दैछ त उसले।
मैले गल्ती मैले माफी मागिसकेँ, म दिन्छु तपाईँलाई, मेरो घर धनी पूर्जाहरू म सबै पास गरिदिन्छु। त्यो नखाएको बिष मलाई नलगाउनु, त्यो मैले खाएको पनि छुइनँ, त्यो हो बिगो लगाउनुहुन्छ तर त्यसो गर्नु मिल्दैन।
नखाएको विषय होइन, पठाएको मेरो प्रुफ हुनु पर्यो।
अहिले यता सुन्नु, अब के के चाहिँ फर्काउने त तपाईँले?
म भनेको उसको मेरो नाममा पानी बत्ती होइन, घरको धनी पूर्जा सबै म पास गरिदिन्छु।
धनी पूर्जा कहाँ छ?
उहीसँग छ, माथि नै छ।
माथि
हिजो बाउ छोराले अस्तिको दिन खोजिसकेको छ, भेटाइ पनि सकेको होला,
धनी पूर्जा भेटाइसक्नु हो?
होइन, एउटा कागज चाहिँ भेटाएको छैन, धनी पूर्जा चाहिँ भेटेको छैन होइन, धनी पूर्जा छैन।
भेटाइसकेको छ, मैले ल्याएको छुइनँ, मैले ल्याएको छुइनँ भन्दा मेरो नागरिकता हो त्यसले पुऱ्याउँछ भनिरहेको छु।
अब त्यो कागज एउटा काँचो कागज छ, त्यसले प्रमाण पुर्याउँछ पुर्याउँदैन होइन, त्यतिखेर हुन्छ।
मैले फोन गरिवरी सोधेको हो, किन भन्नु न उहाँलाई?
होइन, यता सुन्नु न, अब त माथि गएर सहयोग त तपाईँले गर्नु पऱ्यो नि त।
गर्छु म भन्दैछु त, गर्छु भनिराखेको छु त।
अब त्यो बैङ्कको चाहिँ त्यो सरकारी 50,000 चाहिँ किन ल्याएको त्यो 50?
त्यो त मैले खाएको होइन, त्यो भनेको मेरो साथीले
त्यो खाएको होइन नि निकालेर कसलाई लगानी गर्यो? त्यो गएर जिम्मा लगाउनुपर्छ।
ए बाबा पोस्टेनीलाई गरिदिएको थिएँ क्या,
दिनमा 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 एकचोटि आएर टर्चर नगरोस् मलाई।
पोस्टेनीसँग मलाई कन्ट्याक्ट नम्बर देऊ भनेर मैले तपाईँलाई पनि भनेकै थिएँ त हिजो अस्ति।
माथि गएर छलफल गर्ने, त्यो सबै जिम्मा लगाउने।
ल गर्ने, ल भयो त, गर्छु भन्दैछु त।
त्यो को कोलाई के के गरेको छ जिम्मा लगाउने, कोसँग लिनुपर्ने छ जिम्मा लगाउने।
मसँग आओस्, तपाईँसँग टक्कर नगरोस् भनेर मैले भनिराखेको छु त तपाईँलाई होइन।
ए त्यो घरमा को छ, गार्जियन को छ?
मसँग आओस्, तपाईँलाई थाहा छ त को कोलाई दिएको को कोले खाएको, मसँग लगेको भन्न सक्नुहुन्न भनेर मैले तपाईँलाई भनेकै थिएँ त।
नदिएको दिएको थाहा छैन भने किन मलाई खोज्न आउँछ त?
हो त्यो मलाई नसोध, त्योसँग कन्ट्याक्ट नम्बर छ यहाँ दिन्छु, त्यसलाई खोज भन्नु भनेर मैले भनिराखेको कि तपाईँले देख्नु भएको थियो र तपाईँलाई त्यही भएर तपाईँले मसँग आओस् र मलाई भनोस् भनेर मैले तपाईँलाई फोनमा पनि मैले भनेकै थिएँ त नि।
खोज्नु किन मलाई आउँछ? मलाई किन टर्चर आउँछ? मैले देखेको थिइनँ नि त, मलाई किन टर्चर आउँछ त? किन गर्नु माग्न आउँछ त? फोनमा भनेर हुन्छ अर्काको सम्पत्ति?
आफ्नो चाहिँ भित्रभित्र कुरा लुकाउनु।
त्यो भुन्टी लिम्बुनीको 8-9 हजार कति छ अरे, मुकुन्देको पनि मुकुन्देको कति हजार छ अरे, मुकुन्देको 45,000 कति छ अरे?
5000 छ अरे, 5000 छ, 5000 छ तिनीहरूको। कहिले खाएको
पैसा त थुप्रै छ त खानुभएको।
को नि त?
छैन, त्यस्तो होइन, त्यो भनाइ मात्रै गरेको छैन।
चोरी गर्न त चोर हो भनेर भन्छ।
भन्दै थाहा छ,
रगत टोटोलाई माया लाग्छ कि लाग्दैन?
त्यसलाई थाहा छ।
रगत टोटोलाई माया लाग्छ
पैसा म पटक पटक लिनु जाँदाखेरि यो पनि मैले लगेर गएको छु मेरो छोरालाई पनि।
पुऱ्याउनु छ है।
मैले अर्काको
ब्याङ्कबाट निकालेर दिएको होइन पैसा।
छ उहाँहरूले अब माइमारेको त तपाईँले नि।
अब के गर्नु त नि, फेरि जानु पनि लाँदैनन् होला होइन। लान्छ भने त जान्छु पो फेरि म त, साँच्चैको नै हो। म त फेरि जान्छु, नपार्ने भने नचुप नलागि बस्नु नि त, अनि चुप लागेर बस्नु।
के म थाङ्नाहरू भेला पार्ने हो? थाङ्नाहरू भेला पार्ने, घसेटा भेला पार्ने जस्तो लाग्छ?
अनि कसले खोजी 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 आउनु त अनि तपाईँलाई मैले फोन गरेँ।
अझै आँट्नु भने, अझै चाहिँ मनले चिताउनु भने तिमीहरूभन्दा कन्या केटी म ल्याउन सक्छु, क्षमता छ।
ल ल ल,
गुड गुड, धन्यवाद। त्यसमा त म एकदम गुड छु, ल्याउनुहुन्छ।
के होइन, के होइन, पक्नै यहाँ आउनु त, लग्यो भने त फेरि लानै सक्छ नि फेरि श्रीमती।
खुसी छु, खुसी छु। फेरि जाने नि त नि, लग्यो भने त जाने नि।
अनि उसले उसलाई
घर मेरै नाममा छँदैछ, धनी पूर्जा मेरै नाममा छँदैछ, लग्यो भने जान्छु नि, के भएर छोराछोरीहरू त छँदैछ।
यहाँ आउनु त, यहाँ त्यहाँ कहाँ जानुभयो? यता जाँदा फाइदा कि तपाईँले यतै बस्दा फाइदा?
मलाई चाहिँ यस्तो लाग्छ अब उतै जाँदा मलाई फाइदा हो नि।
छोराछोरी छ होइन?
छोराछोरी यत्रो यत्रो छ, 18-21 वर्षको छ, छोरा पनि छोरी पनि छँदैछ होइन।
यता
मेरो सबै धनी पूर्जा पनि मेरै नाममा छ, जे पनि मेरै नाममा छ त होइन।
अनि यता त फेरि सानो बच्चा चाहिँ के गर्ने, त्यो लिएर जाने?
लाने नि त नि, दुध खाइन्जेल त अब पाल्नु परेन।
फेरि उसले फेरि
5 वर्षको भएपछि छोडिदिउँला न, के भयो त।
यता खुकुरी लिएर आयो भने फेरि राईले के हो तपाईँको त्यो राईको नाम?
कसले किन लिएर आउँछ? अह आउँदैन, त्यस्तो नगर्ने। प्रकाश राई मैले दिन्छु म गर्छु भनेर भन्दाखेरि पनि उहाँले नै अब विपक्षमा जानुहुन्छ भने मैले के भन्नु त, भन्नु त।
अनि तपाईँ अहिले किन ढुङ्गा टिपेर हान्नु खोज्नु त?
अनि मलाई कुटेपछि मैले नहान्नु त?
ए हान्यो तपाईँलाई?
अनि हानेन?
ए दियो के हो?
ए यहाँनिर हानेन कि के? अनि मलाई दुख्दाखेरि उसलाई चाहिँ दुख्दैन, म त हान्छु अझै पनि टिपेर।
ए होइन होइन नि, तपाईँ त्यति दिनु त स्वाभाविक हो।
पावर पुग्नु पर्यो नि, पावर छ,
पुऱ्याउनु पर्छ अहिले, यति समाजको छेउमै पुऱ्याइदिन्छु फेरि।
पावर पुग्छ।
अनि हात चाहिँ हाल्नु चाहिँ कसको पावर पुगेको थियो कि थिएन अघि?
त्यति मात्रै होइन कि म झापटले मात्रै दिएको हो, एक एक झापट कि बक्सिङले मात्रै म नाक मुख सिँगाडा पोकडी एकै ठाउँमा पोका पारिदिन्थेँ,
के चाहिँ गर्ने त अब, के गर्ने भन्नु नि त।
बलियो छ नि अहिलेसम्म बलियो छ तपाईँको श्रीमान, थाहा छ?
त्यो पग
पोका पारिदिन्थेँ,
अहिलेसम्म तपाईँको श्रीमान हो नि फेरि, थाहा छ नि छ?
पोका पारिदिन्थेँ।
हो मेरै हो, मलाई पनि थाहा छ होइन, तर पनि कुटेर हुन्छ कि समस्याको समाधान के गरेर हुन्छ भन्नु
झापटले मात्र हानेको, एक एक झापट मात्रै हानेको।
यता
सुनै टल्काए पनि हिरै जतिको बले पनि मलाई चाहिएन नि त अब त।
अलिक राम्रो पो भयो कि अझै एक्सर्साइज पो गर्यो कि बा?
त्यसो त एक्सर्साइज चाहिँ दुईजनाको भइसकेको छ नि।
पहिला तपाईँले के भन्थ्यो, पेट तपाईँको ठुलो भयो भन्थ्यो के के भन्थ्यो भन्नु?
कत्रो भुँडी बनाएको कत्रो पेट भनेर भन्थ्यो मलाई, सानो पेट भएको हेरेर गएको होला नि।
हो तपाईँ
होइन। सानो ठुलो भनेको आफ्नो ठाउँमा छँदैछ, त्यो भनेको आफूलाई अलिकति होइन पिर मार्ग छ भने कहिले पनि भुँडी बढ्दैन।
होइन होइन, उहाँको यो पेट, यही पेट चाहिँ किन ठुलो भयो भन्नुभयो तपाईँले?
अब उहाँले पनि घटाउने ल्याउँछु भन्दै हुनुहुन्छ त, अब घटाउनुहुन्छ होला नि त नि।
अनि यो पेट ठुलो भएर तपाईँ अर्कोसँग गएको हो भन्नु त?
होइन त्यो भन्नु खोजेको होइन, त्यस्तो अनर्थ अब ल्याउनुहुन्छ होला नि त।
केले ल्याउने अब घटाउ?
अनि हिजो नै मैले फोन गर्दाखेरि म काठमाडौँ लिनु गएकै हो भनेर भन्दै थियो, खोइ त अनि अघि फोन गर्दा नि उयो गरेनन्।
लिन त आइपुगेको त,
लिनु।
लाने त जानु त, म त फेरि
त्यही त नन्दाहरू छ भने खोजिदेऊ भनेको थियो त।
झ्याप्पै हानेको जस्तो लाग्यो। यसो अब यसो सुनेर ड्याम हान्यो नि त तपाईँलाई।
माया लागेर झ्याप्पा हानेको।
होइन साँच्चै जाने हो?
3 3.5 वर्ष भयो नछुको, त्यही भएर चाहिँ माया लागेर झ्याप्पा।
किन जानु अब, थुकेको थुक किन चाटिराख्नु र होइन।
अलि अलि यता आउनु न अन्त तपाईँ। अनि ऊ दर्शक त यता छ नि त, दर्शक त तल्लोपट्टि हुन्छ नि त।
जतिवटा दर्शकलाई देखाए पनि कुरो एउटै हो भोलि होइन।
होइन जाने भने जाने, अब छोराछोरी छ, यत्रो छोरी छ, ऊ छोरी छ, हाँस्दैछ छोरी त अहिले त, ऊ देख्नुभयो हाँस्दैछ छोरी। बा अब आमा पो जान्छ कि, माया त अनि आमाको त हुन्छ होला। अनि साँच्चीकै जाने हो
किन जानु, मैले भनिसकेँ त किन जानु। अब लानेले नलगिसकेपछि थुकेको थुक त अब भइसकेपछि किन चाट्नु होइन।
कि लैजाउँ? तपाईँको श्रीमती हो, डिभोर्स
नलैजाउँ सर।
होइन डिभोर्स गर्नै पऱ्यो नि,
उनीहरूलाई गरी खाने दिने, उनीहरू अब भर्खरको रोजेर गएको, म बुढो पाएको मान्छे, अब केही गर्नु, पेट ठुलो भएको केही गर्नु सक्दैन, अब दिनदिनै काम गर्नु सक्दैन, अब काम गरेर ल्याउनु सकेन भने कहाँबाट ल्याएर खानु भन्ने सोच भएर भर्खरको जवानी हेरेर गएको, काम गरेर खुवाउने पाल्ने हेरेर गएको।
पेट ठुलो भएको
म सक्दिनँ, म लान्न पनि सर।
होइन नि। अनि उहाँ त लाने भने जान्छु भन्छ त।
म होइन, म सक्दिनँ सर, म लान्न, म पाल्नु सक्दिनँ, अब पाल्नु सक्दिनँ, म लान्न सक्दिनँ पाल्नु,
म पनि जाँदिनँ नि त।
होइन साँच्चै साँच्चै रेला रेला होइन, साँच्चै अन्त लैजाउँ भयो बरु, गाडी त्यहाँ छ।
म लान्न। नलाने, नलाने सर, नलाने।
रिजर्भ गरिदिन्छु गाडी।
छुटकारा दिने, छुटकारा दिएर गरी खाउन्, म आफ्नो गरी खान्छु।
अघि त नि अलिक मुसुक मुसुक हाँसेर लाने लाने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले पनि।
होइन, नलाने सर, नलाने, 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 नलाने।
नलाने?
बुवाले मम्मी लगाउने के तपाईँको सहमति हुन्छ कि हुँदैन?
हुँदैन मेरो सहमति हुँदैन।
हुँदैन? किन?
छोडेर हामीलाई छोडेर गएको मान्छेलाई किन लग्नु? हामी सहमति लिँदैनौँ क्या,
अनि मम्मीको माया लाग्दैन?
लाग्दैन। यस्तो छोडेर हिँडेको मान्छेको मलाई माया लाग्दैन।
आउनु न, त्यो कहाँ तपाईँ आउनु न, यहाँ आउनु त, यहाँ आउनु।
किनभने मम्मी त अब जन्म दिने आमा हो नि त, जे भने पनि।
अनि अब तपाईँ त जार जार हो होइन, अन्त तपाईँको श्रीमती त अब मान्यो भने त जान्छु भन्छ त यता, अब
होइन, त्यो अब कुरो अब
के को होइन, अब जुङ्गा तान्दै के भएको अब लु, अब गयो त फेरि गयो त। अनि अब उहाँको श्रीमती हो, अनि खासमा तपाईँको त केही पनि होइन छ, के हो तपाईँ?
हो जस्तो जे भए पनि गल्ती भइगयो होइन। अनि त्यहाँदेखि मैले भनिरहेको छु अब गल्ती जस्तो जे भए पनि भइगयो है। अनि त्यहाँदेखि उहाँसँग अब उहाँले भनेको अब अहिले पनि भन्यो होला उहाँको श्रीमतीले अब उहाँलाई पनि छुटकारा दिने होइन, हामी पनि छुटकारा हुन्छौँ। अनि त्यहाँदेखि अब त्यही कुरा मेरो।
त्यही कुरा भयो होइन।
हजुर।
ल